धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कांग्रेसका सांसद प्रदीप गिरीले नागरिकलाई तर्साउँदै नहिँड्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै गिरीले निरीह व्यक्तिमाथि तागत नदेखाउन सुझाव दिनुभएको हो। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई विमानस्थलबाट नियन्त्रणमा लिइएको घटनाप्रति आपत्ति जनाउनुभयो। गिरीले उपकुलपतिलाई विदेश जानबाट रोकेर सरकारले नागरिकलाई तर्साउने काम गरेको आरोप लगाउनुभयो। उहाँले दक्षिण एसियाका शक्तिशाली प्रधानमन्त्री अहिले नेपालमा रहेको भन्दै प्रधानमन्त्री ओलीले अहिले गरिमा देखाउने बेला भएको बताउनुभयो।
सरकार जनतासँग डराउँछ वा जनता सरकारसँग डराउँछ, कुनै उद्देश्य छैन त्यसको। कुनै जमाना अध्यक्ष प्रचण्डले पशुपतिलाई स्पर्श गर्दाबाट उद्देश्य थियो होला, पुजारी बदल उद्देश्य थियो होला, यो मात्र जनतालाई तर्साउने कुरामा सीमित छ कि जनता तर्स्युन्, तर जनता तर्सिँदैनन्। प्रधानमन्त्री ओलीको निस्वार्थ, म जस्तो निष्पक्ष शुभाकाङ्क्षी यहाँ छैन। यो प्रधानमन्त्री ओलीलाई पनि याद होला, तर यो प्रधानमन्त्रीले गरिमा देखाउने बेला हो। कुलप्रसाद कोइराला जस्तो साधारण नागरिकलाई ताकत देखाउने, तुजो देखाउने बेला होइन।
उहाँले प्रधानमन्त्री ओलीले नै कुलप्रसादलाई फोन गरेर उनीमाथि भएको दुर्व्यवहार सम्बन्धमा कुरा गर्नुपर्ने बताउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।